सबैलाई नमस्कार। आज हामी डे 12, 12औं दिनमा आइपुग्यौँ। आज हामी चाहिँ रेसियो एनालाइसिस, आजको दिन एकदम इम्पोर्टेन्ट छ। आजको ट्रेनिङ चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामी धेरै लगानीकर्ताहरूले फन्डामेन्टल एनालाइसिसमा हेर्नै पर्ने रेसियोहरू म आज तपाईँहरूलाई 5-6 वटा जति रेसियो आज सिकाउँछु। यसलाई हामी मेजर रेसियो भन्छौँ, मेजर फाइनेन्सियल रेसियोहरू आज पढ्छौँ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट क्लास हैन, ध्यान दिएर सुन्नु होला। कन्सेप्चुअल पनि छ र यहाँनिर हामीले डाटा कहाँ कहाँबाट ल्याउने, यसको फर्मुला के हुन्छ, यस यावत कुराहरू हामी आजको क्लासको price to earning ratio, PE ratio राखेको छु। अर्को चाहिँ नेटवर्थ पर सेयर भन्ने एउटा छ, अनि price to book value ratio भन्ने छ, PB ratio. चारवटा चाहिँ एकदमै इम्पोर्टेन्ट रेसियो हो। हुन त सबै इम्पोर्टेन्ट हो, मैले इम्पोर्टेन्ट मात्रै छानेर राखेको हो, अरू पनि धेरै रेसियोहरू हुन्छ। जस्तो यहाँ PEG भन्ने पनि एउटा राम्रो रेसियो हो, तर यो एकदमै कन्सेप्चुअल छ क्या, धेरैलाई बुझ्न अलिक गाह्रो हुन्छ भनेर मैले PEG ratio चाहिँ राखिनँ, price to earning growth ratio हालिनँ होइन। प्राइस टु सेल्स रेसियो हुन्छ, अनेक रेसियो निकाल्न मिल्छ होइन। तपाईँको स्टाफहरूको expenses divided by total expenses भनेर पनि रेसियो निकाल्न मिल्छ। त्यो कम्पनीको टोटल एक्सपेन्सेसमा स्टाफहरूलाई पर्सनल एक्सपेन्सेस कति पर्सेन्ट भएछ त्यो पनि निकाल्न मिल्छ। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँ आफैले नयाँ नयाँ प्रकारको रेसियोहरू जन्माउँदै जान सक्नुहुन्छ। म एउटा तपाईँलाई अर्को एउटा नयाँ प्रकारको रेसियो पनि जन्माएर देखाइदिन्छु, हेर्नुहोस् है। म एउटा एक्सपेरिमेन्टल तरिकाले नयाँ एउटा रेसियो पनि निकालेर देखाइदिन्छु। म कन्सेप्चुअली तपाईँलाई बुझाइदिन्छु रेसियो एनालाइसिस किन गरिन्छ। र म मेनली चाहिँ यो तपाईँको छवटामा फोकस हुन्छु। आज सायद दुईवटा तिनवटासम्म भ्याइएला, बाँकी भोलि गरौँला। अब यो किन गरिन्छ भन्दा हिजोसम्म अथवा फ्राइडेसम्म हामीले गरेको एनालाइसिसलाई चाहिँ हामीले इन्ट्रा कम्पनी एनालाइसिसमा राख्छौँ। इन्ट्रा कम्पनी भनेको त्यही कम्पनीको ब्यालेन्स सिटमा त दिस क्वार्टरको पनि हुन्छ, प्रिभियस इयर इन्डिङको पनि हुन्छ। भनेपछि अघिल्लो वर्षको कम्पेरिजनमा यो वर्षको पर्फर्मेन्स कस्तो भएछ भनेर कम्पनीलाई आफ्नै कम्पनीको पुरानो पर्फर्मेन्ससँग कम्पेयर गरे हो ब्यालेन्स सिटमा त। तर होइन, मलाई अब ग्लोबल आइएमईलाई कम्पेयर गर्नु छ सिद्धार्थ ब्याङ्कसँग, मलाई ग्लोबल आइएमईसँगलाई कम्पेयर गर्नु छ नोबेलसँग। भनेपछि अब मलाई के चाहिन्छ? मलाई ग्लोबल आइएमईबाट नि केही डाटाहरू चाहिन्छ, नोबेलबाट नि केही डाटाहरू चाहिन्छ र त्यसलाई एउटा रेसियोमा कन्भर्ट गरेर दुईवटा कम्पनीको बिचमा कम्पेरिजन गर्न सकिन्छ, नेक टु नेक कम्पेरिजन गर्न सकिन्छ, स्क्रिनिङ गर्न सकिन्छ। यसको लागि चाहिँ रेसियो एनालाइसिस गरिन्छ है। मैले अस्ति पनि यसको अलिकति हिन्ट त तपाईँहरूलाई दिइसकेको छु। अब आज हामी सबभन्दा फर्स्टमा इपिएस छाडिदिउँ, पहिला हामीले पढौँ यो रेसियो एनालाइसिस चाहिँ किन गरिन्छ त, यो किन आवश्यक छ रेसियो एनालाइसिस र यसको कन्सेप्ट के हो त, रेसियो किन निकालिन्छ? रेसियो भने के होला भन्नुहोस् त? रेसियो भनेको दुईवटा चिजलाई डिभाइड गर्ने होइन, दुईवटा चिजलाई डिभाइड गरिदियो भने त्यसलाई हामी रेसियो भन्छौँ है, अनुपात। र अनुपात यो फाइनेन्समा किन निकालिन्छ रेसियो एनालाइसिस भन्दाखेरि तपाईँलाई मैले एउटा उदाहरणबाट बुझाउने प्रयास गर्छु है त। तपाईँले मलाई एन्सर बताउँदै जानुहोस् ल, आज अलिक इन्टरेक्टिभ गर्नु पऱ्यो तपाईँहरूलाई, त्यो भने बुझ्न सजिलो हुन्छ किन रेसियो एनालाइसिस आवश्यक पर्छ भन्ने कुराको एउटा उदाहरण। जस्तो तपाईँकै उदाहरण दिन्छु। मानौँ यो जुनी तपाईँको यस्तै भइहाल्यो होइन, अर्को जुनी तपाईँले लिने बेलामा भगवान्ले अब तपाईँ बितेर स्वर्गमा गइसकेपछि ल अर्को जुनी फेरि 84,000 कति जुनी पार गरिसकेपछि, करोड होला सायद, 84 करोड जुनी पार गरेपछि फेरि मान्छेको जुनी लिने पालो आयो। अनि तपाईँलाई भगवान्ले चाहिँ के भन्यो भन्दाखेरि म तपाईँलाई दुईवटा चोइस दिन्छु, धरतीमा म पठाइदिन्छु बच्चा बनाएर तपाईँलाई, यहाँ धरतीमा यहाँ दुईवटा परिवार छ, ए र बी भन्ने परिवार छ, म यसको अलिकति बायोडाटा बताउँछु, तपाईँ कुन फ्यामिलीमा गएर बच्चा जन्मिने, कसको छोराछोरी बन्ने भनेर दुईवटा परिवार तपाईँको भगवान्जीले तपाईँलाई दुईवटा अप्सन दिनुभयो होइन। भगवान्जीले दुईवटा अप्सन दिनुभयो, ए भन्ने परिवार, ए भन्ने परिवारको चाहिँ अब मानौँ दुइटैकोमा बुढा र बुढी मध्येमा बुढाले कमाउने, बुढी चाहिँ let suppose house wife हो मानौँ होइन। भनेपछि बुढाको कमाइ चाहिँ ए भन्ने परिवारमा जसको घरमुली छ उसको कमाइ चाहिँ उसले मन्थली कति स्यालेरी कमाउँछ भन्दा उसको मन्थली स्यालेरी 30,000 छ। भगवान्ले भन्नुभयो 30,000 स्यालेरी छ है ए भन्ने फ्यामिलीको है, एकजना मात्र कमाउने छ दुइटैको। अनि बी भन्नेको पनि जुन घरमुली छ उसको कमाइ चाहिँ 50,000 छ, ठिक छ। अब तपाईँलाई भगवान्ले सोध्नुभयो अब कसको घरमा गएर तपाईँ बच्चा जन्मिने भनेर तपाईँलाई सोधिरहेछ। अब मलाई तपाईँले एन्सर बताउनुहोस् त, अनेस्ट एन्सर मलाई बताउनुहोस्।
हाम्रो उसमा गुगल मिटमा आउने साथीहरूले माइक अन गरेर बताउनुहोस्, तपाईँ कसको परिवारमा गएर जन्मिने, ए कि बी?
50,000, अभियसली 50,000 नि सर।
हो, अभियसली। अब लक गर्नु पऱ्यो है। अब हामी कौन बनेगा करोडपति खेल्दैछौँ है। लक भयो अब 50,000, अब चेन्ज गर्न पाइँदैन डिसिजन पछाडि। तपाईँ 50,000 वालालाई चुज गर्नुभयो, पछि चेन्ज गर्न पाइँदैन। अब म इन्फर्मेसन थप्छु, हेर्नुहोस् है। यो ए भन्ने फ्यामिलीमा त जुन तपाईँ जाँदै हुनुहुन्छ त्यसको अलरेडी एउटा बच्चा छ, तपाईँ दोस्रो सन्तानको रूपमा जाँदै हुनुहुन्छ, ठिक छ। र बी भन्ने जुन तपाईँ परिवारमा जाँदै हुनुहुन्छ त्यसको अलरेडी 4जना बच्चाहरू छन्, तपाईँ पाँचौँ बच्चा बनेर जाँदै हुनुहुन्छ, ठिक छ। अब भन्नुहोस्, अब तपाईँलाई मैले अप्सन दिएँ भने अब म भन्नुहोस् तपाईँ कसको बच्चा बनेर जन्मिने? तपाईँ पाँचौँ सन्तानको रूपमा जन्मिँदै हुनुहुन्छ, जसको घरको मुलीको इन्कम 50,000 छ, पाँचौँ बच्चा बनेर जाँदै हुनुहुन्छ, तपाईँ यो हो, ठिक छ, तपाईँ यो हो, यो यहाँ तपाईँ यो हो। अब भन्नुहोस् त तपाईँको डिसिजन राइट भयो कि रङ भयो?
रङ।
किन रङ भयो? किन भन्दा डिसिजन मेकिङ गर्दाखेरि एउटा मात्र प्यारामिटरलाई लिएर डिसिजन गरियो भने रङ हुन्छ क्या। कुनै कुनै फ्याक्टरमा दुई तिनवटा प्यारामिटरलाई एकैचोटि हेर्नुपर्छ है, दुईवटा तिनवटा चारवटा पाँचवटा प्यारामिटरलाई एकैचोटि पनि हेर्नुपर्ने हुनसक्छ। यहाँ दुईवटा कुरा एकैचोटि हेर्नु पर्यो, यो फ्यामिलीको इन्कम र यसको बच्चा बच्ची, परिवारमा कति बच्चा बच्ची छन् होइन, र यो इन्कम कतिवटा बच्चामा भाग लाग्छ भनेर हेर्नु पर्यो नि त। यो 30,000 दुईजना बच्चा बच्ची मानौँ सबै 30,000 नै तपाईँको बच्चा बच्चीले नै पाउँछ भन्ने एजम्सन गरौँ भने पनि एउटा परिवारले त यो तपाईँको एउटा बच्चाले त 15,000 पाए यहाँ होइन र, 30,000 डिभाइडेड बाई 2 गर्दाखेरि 15,000 पायो। अब यो 50,000 उसको इन्कमलाई 5जनामा डिभाइड गर्दाखेरि त 10,000 पायो। अब तपाईँले एउटालाई मात्रै हेरेर डिसिजन गर्दा रङ भयो कि भएन त? कन्सेप्ट बुझ्नुभयो किन रेसियो एनालाइसिस गर्न जरुरी छ? रेसियो एनालाइसिस गरिएन भने तपाईँको डिसिजन रङ हुन्छ। तपाईँलाई लाग्छ मैले राइट डिसिजन गरिरहेको छु, तर रङ हुन्छ। जस्तो उदाहरणै तपाईँलाई दिनु पर्यो भने नोबेल ब्याङ्क र ग्लोबल आइएमईमा नेट प्रफिट कसको धेरै छ? नेट प्रफिट ग्लोबल आइएमईको धेरै छ, सायद 7 अरब चाहन्छु होला होइन, 7.5 भनौँ न ल, 7.5 अरब जति नोबेल ग्लोबल आइएमईले कमाउँछ, GBIME है। अनि नोबेल ब्याङ्कले मानौँ 7 अरब मात्र कमाइरहेछ अरे होइन, NABIL। यो अघि नैको उदाहरणमा चाहिँ यो स्यालेरी भने जस्तो हो, स्यालेरी चाहिँ ए भन्ने परिवारको 30,000, बी भन्नेको 50,000 भने जस्तो हो कि यहाँ। अब तपाईँले नेट प्रफिटलाई मात्र प्यारामिटरको रूपमा हेर्नुभयो भने तपाईँलाई नोबेलभन्दा ग्लोबल आइएमई राम्रो लाग्न थाल्छ। यही होइन त रियालिटी। कमर्सियल ब्याङ्क मध्येमा सबभन्दा धेरै नाफा कसले कमायो भन्नुहोस् त? अस्तिको फोर्थ क्वार्टरमा कमर्सियल ब्याङ्क मध्येमा सबभन्दा धेरै नाफा कसले कमाए? Net profit obviously global IME. दोस्रोमा कसले कमाए? नोबेलले कमाए। त्यसो भए तपाईँले रेसियो एनालाइसिस गर्नु भएन भने तपाईँलाई नोबेलभन्दा ग्लोबल आइएमई राम्रो लाग्न थाल्छ होइन, अभियसली। तर तपाईँले के कुरा बुझ्नु पर्यो भन्दा यो 7.5 अरब जुन नाफा छ यो कतिजना सेयर होल्डरमा बाँडिन्छ त भन्दाखेरि यो बाँडिन्छ तपाईँको 38 करोड कितामा भाग लाग्छ। यो 7.5 अरब भनेको 750 करोड हुन्छ, 750 करोड हो यो 750 करोड। यो 750 करोड कति करोडमा भाग लाग्छ भन्दाखेरि 38 करोडमा भाग लाग्छ, 38 करोडमा भाग लाग्छ हो, 38 करोडमा भाग लाग्छ। भने तपाईँले नोबेलको हेर्नुहुन्छ भने 7 अरब, यो 7 अरब भनेको 700 करोड, 700 करोड कतिमा भाग लाग्छ भन्दा तपाईँको 27 करोड कित्ता छ यसको, भनेपछि 27 करोडमा भाग लाग्छ। ल अब आफै हिसाब गरेर हेर्नुहोस् त, एक कित्ता बराबर कसले बढ्ता पैसा पाइरहेछ, नोबेलकोले पाइरहेछ कि ग्लोबलले? डिभाइड गर्नुहोस्, क्यालकुलेटर चलाउनुहोस् त फटाफट, कसले चाँडै हिसाब निकाल्दो रहेछ। यहाँ मध्येमा कम्पिटिसनै भयो तपाईँहरूको, नोबेलको कति अनि ग्लोबल आइएमईको कति, फटाफट गरिहाल्नुहोस् त, कसले चाँडै निकाल्नुहुन्छ क्यालकुलेटर, मोबाइलमै हुन्छ आजभोलि क्यालकुलेटर, फटाफट गर्नुहोस् त, कसको निस्क्यो एन्सर? 750 डिभाइडेड बाई 38 गर्दाखेरि आयो 19.73 है, 19.73 आयो यो।
19.73 आयो ग्लोबल आइएमईको।
73।
अनि
अनि नबिलको 25 जति आयो।
25 आयो। कसले जित्यो लाउनुहोस्, अब कुन राइट भयो भन्नुहोस् त।
नबिल।
अब यहाँ अरू पनि प्यारामिटर बाँकी छ, यो इपिएस मात्र होइन, अझ अर्को पनि कुरा छ यहाँ, त्यो कुरा म पछि आउँछु, त्यो सेकेन्ड रेसियोमा आउँछु। अहिले यसले के गर्छ भन्दाखेरि कम्पनीले कमाएको नाफालाई कित्ता र नाफा एकैचोटि हेर्छ क्या। मलाई कित्ता पनि हेर्नु छ, नाफा पनि हेर्नु छ, नेट प्रफिट र कित्ता मैले एकैचोटि हेर्नु पऱ्यो। अब के गर्ने त? म के गर्छु भन्दा डिभाइड गर्छु क्या। त्यो रेसियो एनालाइसिस दुईवटा कुरा एकैचोटि हेर्नलाई बनाएको चिज हो क्या। जहिले पनि रेसियो एनालाइसिस यहाँ मात्र होइन, तपाईँले कन्सेप्चुअली पढ्नुहुन्छ भने जहाँ पनि काम लाग्छ यो, जहाँ पनि तपाईँको रेसियो निकालिन्छ नि। जस्तो हाम्रो देश किन गरिब, अमेरिका किन धनी, अथवा ल तपाईँले कम्पेयर गर्नुहोस् अमेरिका र इन्डिया, अमेरिका र इन्डियाको जिडिपी, अथवा अमेरिका र कसको कुरा गरौँ भन्दाखेरि इन्डिया र भुटानको कुरा गरौँ ल, अथवा इन्डिया र जापान गरौँ ल, इन्डिया र जापान गरौँ, इन्डिया र जापान, इन्डिया र जापानले, इन्डियाको हामी जिडिपी भन्छौँ क्या, जिडिपी भनेको ग्रस डोमेस्टिक प्रडक्ट भने हो होइन। पुरै देश मिलेर कति पैसा कमायो, सामान्य भाषामा पुरै देश मिलेर कति पैसा कमायो भनेको जिडिपी हो, डलरमा मेजर गरिन्छ। इन्डियाको जिडिपी मानौँ कति भन्दाखेरि 200 खरब रे मानौँ होइन, 200 खरब यिनीहरूले जिडिपी छ यसको, अहिले बुझ्नलाई 200 खरब डलर छ, अरब खरब जे पनि ल 200 अरब डलर छ। अनि जापानको जिडिपी चाहिँ मानौँ 150 खरब छ अरे, 150 खरब छ अरे डलरमा। अब कुन देश धनी भन्दाखेरि यो जिडिपीमा तपाईँले मेजर गर्नुभयो भने इन्डिया धनी लाग्छ क्या तपाईँलाई, तर रियालिटीमा जापानभन्दा इन्डिया, इन्डियाभन्दा जापान धनी छ। किन धनी छ भन्दा यो देशको कमाइ मात्रै हेरेर भएन नि त, कति जनसङ्ख्या छ पनि त हेर्नु पऱ्यो। 200 खरब जुन जिडिपी आयो यो कतिमा भाग लाग्छ भन्दा यो त 200 करोडमा भाग लाग्छ नि त। ए सरी मानौँ 200 अरब छ, मानौँ 200 अरब छ भने ए खरबै मान्दा नि केही फरक परेन। यसलाई 200 करोडले भाग लगाउनु भयो भने, सिआरले भाग लगाउनु भयो भने यसको भ्यालु त जम्मा कति आउँछ भन्दाखेरि खरब भनेपछि यो तिनवटा चारवटा जेरो आउला, 10,000 डलर हुन गयो। यो एकजनाको भागमा 10,000 डलर पर्न गयो, वर्षको 10,000 डलर कमाउँछ भन्ने आयो। तर यहाँनिर तपाईँको यो जापानको पपुलेसन चाहिँ मानौँ 100 करोड मात्र छ भने, 100 करोड मात्र भयो भने त योभन्दा पनि धेरै आउँछ, यो 15,000 डलर आउँछ क्या। भनेपछि तपाईँले कुनै पनि देश कतिको धनी छ भन्ने कुरा मेजरमेन्ट चाहिँ जिडिपीमा गर्न पाइँदैन, किन यहाँको पपुलेसनै धेरै छ, जनसङ्ख्यै धेरै, देशै ठुलो छ भने त अभियसली जिडिपी धेरै आइहाल्छ नि। सबै जनताले थोरै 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 कमाए पनि त दुईवटा खुत्रुकेमा एउटा खुत्रुकेको साइजै ठुलो छ, एउटा खुत्रुकेको साइजै सानो छ, अनि सबैमा एक एक रुपियाँको नोट हालेको छ भने अभियसली ठुलो खुत्रुकेमै धेरै पैसा हुन्छ, त्यो त डाउटै भएन। तर नोट कति रुपियाँको नोट हालेको छ भन्ने कुरा हेर्नलाई त तपाईँले त्यो पैसालाई डिभाइडेड बाई कतिवटा कोइन हालेको छ भने त्यो सिक्काले, नम्बर अफ सिक्काले डिभाइड गर्यो भने हरेक सिक्काको भ्यालु थाहा हुन्छ नि, अनि बल्ल कम्पेरिजन हुन्छ। त्यही भएर तपाईँले कुनै पनि देशको कति धनी कति गरिब भनेर क्यालकुलेट गर्नुपर्ने भने दुईवटा कुरा एकैचोटि हेर्नुपर्छ। त्यसलाई हामी GDP divided by population, total पपुलेसनले त्यो कमाएको, देशले कमाएको नाफा हरेक जनतामा बाँड्दा एकजनाले कति कमाउँछ एभरेजमा भनेर निकाल्यो भने त्यसलाई हामी पर क्यापिटा इन्कम भन्छौँ क्या। पर क्यापिटा इन्कम सुन्नुभएको छ, त्यो रेसियो हो। यो फाइनेन्सियल रेसियो, फाइनेन्स मात्रै युज हुँदैन क्या ratio analysis. Per capita income पनि एउटा रेसियो हो। पपुलेसन डेन्सिटी भन्छ, त्यो पनि रेसियो हो। कति एरियामा कति मान्छे बसेको छ है। काठमाडौँको पपुलेसन मानौँ कति छ, 20,000। कर्णालीको पनि पपुलेसन 20,000, अब बराबर हो त। कर्णालीमा नि 20,000 मान्छे बसेको छ, अनि काठमाडौँमा नि 20,000। अब कुचुक्क एरिया हेरौँ न, यत्रो सानो एरियामा 20,000 बस्नु र कर्णाली त्यत्रो ठुलो एरियामा 20,000 बस्नु एउटै हो त। त्यहाँ त तपाईँले हेर्नुभयो भने त्यो स्क्याटर्ड हुन्छ, त्यो पपुलेसन एकदम छर्या हुन्छ। काठमाडौँमा एकदम कन्डेन्स भएर बसेको हुन्छ। त्यही भएर यो रेसियो हामीले साइन्समा डेन्सिटी भने पढायो मलाई होइन, मास बाई भोल्युम, यो पनि रेसियो हो। मास र भोल्युम एकैचोटि लिएको हो। यो मास र भोल्युम म एकैचोटि हेर्छु भन्यो भने यो डेन्सिटी हुन्छ। त्यस्तै तपाईँले भ्यालोसिटी पढ्नुभयो होला। भ्यालोसिटी भनेको जस्तो तपाईँले दुईजना मान्छेलाई रेस खेलाउनु भयो, 100 मिटरको रेस खेलाउनु भयो। 100 मिटरको रेस खेलाउँदाखेरि आखिरमा दुवैले त 100 मिटर त पार गरेकै हुन्छ नि, 100 मिटर त डिस्टेन्स त दुवैले बराबर पार गर्ने हो नि त, होइन? अब कसले जित्यो भन्ने कुरा केले डिटर्माइन गर्छ त? जितेको कसले त? आखिरमा दुइटैले 100 मिटर पार गरे हो। डिस्टेन्सलाई मात्र तपाईँले प्यारामिटर लिनुभयो भने nobody is winner, all are equal हुन्छ। तर तपाईँले यो डिस्टेन्सलाई टाइम फ्याक्टरसँग हेर्नुपर्छ, दुइटै एकैचोटि हेर्नुपर्छ। 100 मिटर त पार गर्यो गर्यो, तर कुन टाइममा पार गर्यो, दुइटै म एकैचोटि हेर्छु, डिस्टेन्स र टाइम म एकैचोटि हेर्छु भन्यो भने त्यो डिस्टेन्सलाई टाइमले डिभाइड गर्नुपर्छ। त्यो रेसियोलाई हामी भ्यालोसिटी भन्छौँ क्या। साइन्समा युज हुन्छ, म्याथमा युज, म्याथले त झन् कन्सेप्टै, रेसियोको कन्सेप्ट नै म्याथले दिन्छ। अनि जसलाई जसलाई चाहिन्छ उसले उसले युज गर्छ, जसले नि युज, इकोनोमिक्समा युज हुन्छ, पपुलेसनमा युज हुन्छ, साइन्समा युज हुन्छ, कमर्समा युज हुन्छ। र यो मात्र होइन, रेसियो धेरै रेसियो छ। तपाईँले कमर्स पढ्नु भएको छ भने फाइनेन्समा कति धेरै रेसियो हुन्छ, क्विक रेसियो भन्छ, एसिड टेस्ट रेसियो भन्छ, के के रेसियो भन्छ, अनेक प्रकारको रेसियो आउँछ। यो सबै कम्पेरिजन दुईवटा प्यारामिटरलाई एकैचोटि कम्पेयर गर्नलाई बनाइएको हो र यसमा डिभाइड गरिन्छ। एउटा प्यारामिटरलाई अर्को प्यारामिटरले डिभाइड गर्यो भने दुईटाको एकैचोटि हामीले हेरेको मानिन्छ। र इपिएस पनि रेसियो नै हो है। इपिएस भनेको अर्निङ पर सेयर। यो तपाईँको इपिएस भन्ने नाममा नै फर्मुला छ। पर भनेको डिभाइड हो, अर्निङ भनेको कमाइ, प्रफिट आफ्टर ट्याक्स, पिएटी, प्याटलाई प्रफिट आफ्टर ट्याक्सलाई पर भनेको डिभाइड गर्नुहोस् भनेको, सेयर भनेको नम्बर अफ सेयरले डिभाइड गर्नुहोस्। नम्बर अफ सेयरले डिभाइड गर्नुभयो भने जे आउँछ त्यसलाई नै अर्निङ पर सेयर भनिन्छ। त्यही भएर यसको डेफिनेसन के हुन्छ भन्दा कर पछिको नाफा पिएटी है, पिबिटी र पिएटी हुन्छ। प्रफिट आफ्टर ट्याक्सलाई नाफालाई कुल सेयर सङ्ख्या, यसलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भन्छ। कुल सेयर सङ्ख्याले भाग गर्दा जुन अङ्क आउँछ नि, आउने प्रतिफल, त्यो त प्रतिफललाई नै प्रति सेयर आम्दानी अथवा अर्निङ पर सेयर इपिएस भनिन्छ। जे यसको फर्मुला अब मैले बताइराख्नु पर्ला त फर्मुला। यसको फर्मुला हुन्छ net profit divided by number of outstanding share. ठिक छ, निकाली हेरौँ। अब मैले अघि नै उदाहरण दिने बेलामै निकालिसकेको छु इपिएस, तैपनि एकचोटि दुईवटा ब्याङ्कको इपिएस जुन मैले अघि नै निकालेको थिएँ त्यो हो कि होइन एकचोटि भेरिफाई गरी हेरौँ। म त्यसको लागि नोबेल ब्याङ्कको र मलाई ग्लोबल आइएमई ब्याङ्कको दुईटाको Q4को Q4सँगै कम्पेयर गर्नुपर्छ। अहिले त Q1 पनि आइसकेको छ होइन, तैपनि एकचोटि हामीले रिपोर्ट चाहिँ Q4को रिपोर्ट हेरे भएर हामीले Q4कै कम्पेयर गरौँ, अनि पछि फेरि Q1मा पनि कम्पेयर गरौँला, त्यो त ठुलो कुरै भएन। एकचोटि निकाली हेरौँ यो कसरी निकालिँदो रहेछ। अब हामीसँग नबिलको त ग्लोबल आइएमईको त अलरेडी छ, NABIL Nabil हेरौँ। अब नोबेल ब्याङ्क यसको मैले रिपोर्ट Q4को रिपोर्ट मलाई चाहियो भने त म यहाँ फाइनेन्सियल रिपोर्टमा जान्छु। अब Q1को पनि आइसकेको छ, सायद यो Q1 होला होइन। अब यो फोर्थ क्वार्टरको जाउँ, Q1मा नि अहिले एकैछिनमा आउला। यसमा गएपछि, यसमा क्लिक गरेपछि यो रिपोर्ट यहाँ आइहाल्छ। यसलाई म एकचोटि डाउनलोड गर्छु, त्यो भयो भने मलाई हेर्न सजिलो हुन्छ है। कता गयो फेरि यो, यसलाई म सेभ इमेज गरेर डेस्कटपमै राख्छु, नबिल नै राखेर म यसलाई डाउनलोड गर्छु। नबिल राखेर मैले डाउनलोड गरेँ, के अलरेडी छ क्या, Q4 लेखौँ न, पुरानो डाउनलोड गरेर होला मैले, पुरानो Q3 को डाउनलोड भएर बसिरह होला। यहाँ डेस्कटपमा अलरेडी सेम नाम रहेछ Q4 वाला। ल यो नबिल Q4 को, अनि GBIME यहाँ अलरेडी हामीले अस्ति डाउनलोड गरेर राखेका छौँ होइन। अब यसबाट नेट प्रफिट पहिला निकालौँ। यो फर्मुलाको लागि हामीलाई चाहिने भनेको नेट प्रफिट र नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। अब यो ब्यालेन्स सिटमै हुन्छ है, number of outstanding share, share क्यापिटलबाट निकाल्ने। अनि ल हेर्नुहोस् है, अब म पहिला नबिल ग्लोबल आइएमईमा जान्छु है त। मैले नेट प्रफिट कहाँबाट पाउँछु भन्दा यो जहिले ब्यालेन्स सिट पल्टाइराख्न नपरोस् भनेर हामीले ब्यालेन्स सिटबाट केही डाटाहरूलाई एक्सट्र्याक्ट गर्छौँ कि। अब यो एक्सट्र्याक्ट कहाँबाट गर्ने भन्दाखेरि अब यसमा चाहिँ मल्टिप्लिकेसन फ्याक्टर चाहिँदैन है। Q4को रिपोर्ट भनेको पुरै एक वर्षको हो, त्यही भएर यसलाई एनालाइज गरिरहनु पर्दैन। र मैले यहाँनिर ब्याङ्कको निकाल्न चाहेँ भने करेन्ट इयरको this quarter होइन, YTD को bottom line profit for the period भनेको PAT हो, यो profit after tax. Profit after ट्याक्सलाई हेर्नुहोस्, मैले अघि भने जस्तै 6 अरब 20 करोड मात्र रहेछ।
यो तिनवटा जेरो पछि थपेर हेर्नुपर्छ है। मलाई एकजना साथीले युट्युबमा कमेन्ट गर्नुभएको थियो होइन, युट्युबमा यो लाइभ गइरहेछ नि त, कमेन्ट के लेख्नु भएको छ, सरले त अरब भन्नुहुन्छ, त्यहाँ त तपाईँको 10 करोड पनि छैन, अरब भन्नुहुन्छ, के भएको, त्यो माथिको हेर्नुपर्छ भनेर मैले भने यहाँ माथि तपाईँको तिनवटा जेरो हेर्नुपर्छ क्या, यहाँनिर तिनवटा जेरो हेर्नुपर्छ। यो तिनवटा जेरो हेरिएन भने मिस्टेक हुन्छ, त्यहाँ तिनवटा जेरो लेखेको छ भने तिनवटा जेरो थपेर हेर्ने हो। त्यही भएर यो 6 अरब तपाईँ काउन्ट गरी हेर्नु होला, यो 6 अरब 20 करोड हो। तिनवटा जेरो अलरेडी छ यहाँ, थप्नुपर्छ तपाईँले। तिनवटा जेरो थप्दाखेरि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब हुन्छ। 6 अरब 20 करोड छ, एउटा डाटा पाइयो 6 अरब 20 करोड। अब यो नाफा कतिमा बाँड्ने त भन्दा अब रिजर्भमा नि हाल्नुपर्ने हुन्छ। रिजर्भ हाल्यो भने चाहिँ डिस्ट्रिब्युएबल इपिएस हुन्छ। अहिले हामीले बेसिक इपिएस निकाल्न खोज्दैछौँ होइन, भने अब हामीलाई चाहियो 6 अरब 20 करोड कतिमा बाँड्ने भनेपछि यहाँ कित्ता यहाँबाट थाहा हुन्छ। 36.1 36.128 अरब छ क्यापिटल, यसलाई डिभाइडेड बाई 100 गर्दा 36.12 करोड छ। ल अहिले 36 लिउँ ल, 36 करोड कित्ता सेयर छ यसको, राउन्ड फिगरमा हिसाब गर्न सजिलो हुन्छ। 36 करोड, अनि त्यही भएर त्यो उसले निकालेको इपिएसभन्दा अलिकति 1-2 रुपियाँ तलमाथि आउला, त्यसले केही फरक पर्दैन। अब यसको 6.2 अरब छ भनेको 620 करोड हो कि यो 620 करोड नाफा यसले Q4 कमाएको छ। 620 करोड नाफा 36 करोडमा बाँड्नुहोस् त, एक किताबमा कति भाग लाग्यो?
17.22 लाग्छ।
17 है, एकछिन ल, यो के को हेर्दैछौँ हामीले भन्दाखेरि यो ग्लोबल आइएमई है, 17, उयो यति देखाउँछ हेर्नुहोस् त एकछिन। ए सेयर क्यापिटल पर्खिनुहोस् ल, मैले 36 कहाँबाट लिएँ फेरि, यहाँ 38 हो यसको, 36 कहाँबाट लिएछु त, यो उयसमा लिएछु क्या हो त, यहाँ मैले कहाँनिर इमिडिएट प्रिभियस इयरको यहाँ हेरेछु, मिस्टेक भयो है। अघिल्लो वर्षको 36, यो वर्ष 38 हो। 38 भनेपछि यसलाई कति गर्नु पर्यो भन्दा हेर्दा हेर्दा मिस्टेक भएछ। 620 करोडलाई 38ले डिभाइड गर्नुहोस्
16.31।
है, एकछिन ल, 16 है, एकछिन, 16 पोइन्ट कति आयो?
16.31।
31 होइन त। हेर्नुहोस् त, यसले निकालिदियो 16.28। अलिकति हामीले राउन्ड फिगरमा हिसाब गरे भएर अलिकति बढ्ता आएको हो, हामीले राउन्ड फिगर गऱ्यो भने 16.28 निकाल्यो नि, यो यसरी निकाले हो कि। यसमा दुईवटा कुरा छ, 16.28 भनेको यहाँ दुईवटा कुरा छ, त्यो कम्पनीको नाफा पनि छ, त्यो कम्पनीको सेयरको कित्ता पनि छ। भनेपछि यो एउटा रेसियो हेऱ्यो भने दुईवटा कुरा हेऱ्यो एकैचोटि, के के हेरियो, प्रायः प्रफिटलाई पनि हेरियो, कित्तालाई पनि हेरियो। भनेपछि यो बेटर हुन्छ नि होइन र? यो माथिको नेट प्रफिटभन्दा कुन बेटर ल भन्नुहोस् त तपाईँलाई, यो हेर्नु बेटर कि नेट प्रफिट, यो हेर्नु बेटर कि यो इपिएस हेर्नु बेटर, कुन चाहिँ हेर्दा बेटर हुन्छ ल भन्नुहोस् तपाईँले। Analysis as a fundamental analyst, अब तपाईँ त फन्डामेन्टल एनालिस्ट बन्दै हुनुहुन्छ भने यो 6 अरब 20 करोड हेर्नु राम्रो हुन्छ कि 16.28 हेर्न राम्रो हुन्छ? अभियसली यो हेर्न राम्रो हुन्छ र यसलाई यो पुरानो वर्षसँग कम्पेयर गर्ने, यो बढाउनु पर्यो। त्यही भएर यसलाई घटाउने काम केले गर्छ भन्दा कित्ताले गर्छ क्या। त्यही भएर यो लास्ट इयर यसले धन्न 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 मेन्टेन गरेछ होइन, प्रफिट ग्रो भएको छ वास्तवमा भन्यो भने यसले धन्न धन्न मेन्टेन गरेछ। किन मेन्टेन गरेछ? यसको तपाईँको बोनस दिएर कित्ता बढाउँदाखेरि पनि यसले इपिएस चाहिँ अलमोस्ट मेन्टेन गरेछ, नभए त बोनस सेयर दिँदाखेरि यो घटिदिन्छ क्या, नाफा बराबर हुँदाखेरि पनि यो घटिदिन्छ। अब यही नघटोस् भनेर सायद यो वर्ष यसले बोनस सेयर दिएन, क्यास मात्र दियो, 8% क्यास दियो। यो भइदियो भने अर्को वर्ष अब यसले यदि राम्रोसित नाफा बढाउन सक्यो भने चाहिँ यो इपिएस बढ्दै जान्छ क्या। त्यो भएर बोनस सेयर दिएपछि कम्पनीलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको त्यो इपिएसलाई मेन्टेन गर्ने सबभन्दा ठुलो च्यालेन्ज हो। त्यही अनुसारको नाफा ग्रो गराउने भनेको सबभन्दा ठुलो च्यालेन्ज हो। त्यो ग्रो गराउन सकिएन भने सेयर होल्डरले कम्पनीलाई पत्याउँदैन अथवा कम्पनी रुचाउँदैन, होल्ड गर्न रुचाउँदैन। ठिक छ? ल कन्सेप्ट बुझ्नुभयो? अब नबिलको पनि निकालौँ न त, अब निकाल्दै निकाल्दै यो नबिलको पनि निकालिदिउँ, यसको आयो 16। अब नबिलमा जाउँ, अर्को पनि यहाँ हामीसँग छँदैछ नबिल। नबिलको नि पहिला नेट प्रफिट निकालौँ, यहाँनिर जाउँ, नेट प्रफिट यहाँ कति छ नबिलको Q4 report अनुसार, Q4कै रिपोर्ट हो नि त होइन, यो पनि नबिल Q4, Q4लाई Q4सँगै कम्पेयर गर्नुपर्छ भने नबिलको प्रफिट for the period भनेर यसले निकालेछ। ए 7 अरब रहेछ है। लास्ट इयर त नबिलको भन्दा ग्लोबल आइएमई भनेको नबिलकै धेरै नाफा भएर रहेछ। सरी, मैले अघि नै अलिक मिस्टेक भने क्या हो होइन। अब यहाँ हेरेपछि थाहा हुन्छ डाटा चाहिँ होइन। तपाईँले यहाँ हेर्नुहोस्, अप टु this क्वार्टरमा हेर्ने हो होइन, ब्याङ्कको करेन्ट इयरको अप टु this क्वार्टरमा हेर्ने हो। अनि अप टु this क्वार्टरको A sorry up to this quarter वाइटिडीको PL account एकछिन ल, कहाँ के देखायो यसले? यो प्रफिट एन्ड लस एकाउन्टको वाइटिडीको बटम लाइन हेर्नुहोस्। बटम लाइन भनेको तपाईँको कति आएको छ? 7 अरब 12 करोड। 7 अरब 12 करोड भनेपछि त यसले नेट प्रफिटमा पनि जित्यो, इपिएसमा नि पक्कै जितिहाल्छ, किन यसको किता कम छ। भनेपछि 712 करोड यसले नाफा कमाइरहेछ है। Profit or loss for the period भनेर यसले 712 करोड, 7 अरब 12 करोड भनेको 712 करोड कमाइरहेछ। 712 करोड कति कितामा भाग लाग्छ भन्दाखेरि 27 करोड कितामा भाग लाग्छ। भनेपछि 712 करोड 27 करोड कितामा भाग लाग्दा एक किताकोमा कति भाग पर्यो त? निकालौँ त,
26.37।
26। अब कुन राम्रो भयो त, कुन ब्याङ्क राम्रो भयो त? अब यहाँ चाहिँ नबिलको नाफा पनि धेरै नै छ ग्लोबलको भन्दा, इपिएस पनि धेरै नै आयो होइन। यसमा चाहिँ तपाईँको अघि नै मैले भने जस्तो चाहिँ भएन, मैले अघि भनेको थिएँ कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा नेट प्रफिट धेरै हुँदा हुँदै पनि त्यो कम्पनी अर्को कम्पनीभन्दा नराम्रो भइरहेको हुन्छ क्या। नेट प्रफिट मात्र एउटा प्यारामिटर होइन, तर ब्यालेन्स सिट मात्रै हेर्न जानियो भने हामी झुक्किन्छौँ, किन हामी नेट प्रफिटलाई हेरेर ओहो यो कम्पनी राम्रो रहेछ भने जस्तो लाग्छ क्या तपाईँलाई, तर रियालिटीमा त्यस्तो हुँदैन। यसको 26 छ, अघि नै त्यसको 16 छ होइन त। अब कुन राम्रो ब्याङ्क भयो त भनेको कमाइको आधारमा, एउटा प्रफिटको आधारमा हेर्ने हो भने नबिल र ग्लोबल आइएमईमा अभियसली ग्लोबल आइएमई राम्रो भयो, प्यारामिटर फन्डामेन्टली स्ट्रङ भयो भन्न सकिन्छ प्रफिटको आधारमा है। हो, यसरी हामीले के गर्ने भन्दा इपिएस चाहिँ यसरी निकाल्न सकिन्छ। र इपिएसको अर्को मिनिङ पनि के पनि हो भन्दाखेरि इपिएसको मिनिङ भनेको चाहिँ तपाईँको एक किताले कति रुपियाँ कमाइरहेछ भन्ने पनि मिनिङ हो क्या। तपाईँको एक रुपियाँले ग्लोबल आइएमईलाई तपाईँले 100 रुपियाँ दिनुभएको छ नि एक किता बराबर, त्यो 100 रुपियाँले उसले एक किता बराबर 26 रुपियाँ कमाएर दिइरहेछ तपाईँलाई रिटर्न भने नबिलले 26 कमाएर फिर्ता दिइरहेछ, ग्लोबल आइएमईले 16 रुपियाँ कमाएर दिइरहेछ। भनेपछि एक किताको भ्यालु त अब हाम्रो पार भ्यालु त एउटै हो नि, 100 रुपियाँ नि पार भ्यालु त होइन, त्यो मार्केटको प्राइस पो फरक त, त्यो त हामीले बार्गेनिङ गरेर बनाइदिए प्राइस नै हो। कम्पनीले त एक किताको रियल प्राइस त जहिले 100 मान्छ। भनेपछि 100 रुपियाँ लगानी गरेर 26 रुपियाँ कमाउनु राम्रो कि 100 रुपियाँ लगानी गरेर 16 रुपियाँ कमाउनु राम्रो? अभियसली 26 रुपियाँ कमाउनु राम्रो हुन्छ होइन। यसरी पनि बुझ्न सकिन्छ। त्यही भएर जसको इपिएस धेरै आउँछ त्यही कम्पनी फन्डामेन्टली स्ट्रङ हुन्छ। फर्स्ट रेसियो बुझ्नुभयो? सायद फर्स्ट रेसियो सबैले बुझ्नुभयो होला, इपिएस अर्निङ पर सेयर भन्ने रेसियो सायद सबैले बुझ्नुभयो होला। र यो के गर्नलाई कम्पेयर गर्ने भन्दाखेरि कम्पनी फन्डामेन्टली कति स्ट्रङ छ, के को आधारमा? नाफाको आधारमा, प्रफिटको आधारमा फन्डामेन्टली कुन कम्पनी राम्रो छ भनेर पत्ता लगाउनु पऱ्यो भने चाहिँ यो गरिन्छ। र यो तपाईँलाई इजिली पत्ता लगाउनु पऱ्यो। अब यसको लागि तपाईँले अरू सेकेन्ड्री सोर्स अफ डाटा भन्छ होइन, डाटाको दुईवटा सोर्स हुन्छ भन्छ क्या। तपाईँले अब मास्टर डिग्री पढ्नु भएको छ भने अथवा एमफिल पढ्नु भएको छ भने मास्टर डिग्रीमा पनि हुन्छ यो, सायद ब्याचलरतिर पनि पढाइ हुन्छ होला, सायद रिसर्च गर्ने बेलामा दुई टाइपको डाटा हुन्छ भनेर पढाइ हुन्छ क्या, प्राइमेरी सोर्स अफ डाटा र सेकेन्ड्री सोर्स अफ डाटा भनेर। कसैलाई थाहा छ प्राइमेरी सोर्स र सेकेन्ड्री सोर्स अफ डाटाको डिफ्रेन्स छ भने बताउनुहोस् त मलाई। थाहा छैन भने म त बताइहाल्छु। प्राइमेरी सोर्स अफ डाटा भने के हुन्छ भन्दा मलाई नोबेल ब्याङ्कको इपिएस निकाल्नु पऱ्यो भने म आफै गएर नोबेल ब्याङ्कको रिपोर्ट ब्यालेन्स सिट पल्टाएर यहाँबाट के गर्छु भन्दाखेरि यहाँबाट यसको नेट प्रफिट निकालेर, मलाई फर्मुला पनि थाहा छ, म यसको किता निकालेर म आफैले डिभाइड गरेर 26 निकाल्छु भने यसलाई प्राइमेरी भन्छ। तर म फुर्सद छैन, म भ्याउँदिनँ, मैले कसैलाई ल त निकाल मलाई दे भनेर मैले अरू कसैलाई दिएर मैले त्यो डाटा लिएँ भने त्यो सेकेन्ड्री हुन्छ। आफैले खोजेको डाटा प्राइमेरी हुन्छ। तपाईँ कुनै रिसर्च गर्न बस्दाखेरि अब तपाईँले कुनै सर्वे गर्न मन लाग्यो, आफै नै फिल्डमा खटेर त्यो तपाईँको क्वेसनियरहरू बनाएर चोक चोकमा गएर आफैले बाँडेर कलेक्ट गरेर आफैले सबै कुराहरू टिपेर अनि त्यसलाई चार्टमा कन्भर्ट गरेर एनालाइसिस गर्नुभयो, त्यो प्राइमेरी भयो। सेकेन्ड्रीमा चाहिँ कुनै एउटा कम्पनीले अथवा न्युज पोर्टलले कसैले चाहिँ सर्वे गरेर रेडिमेड डाटा तपाईँलाई दिन्छ अनि त्यसको आधारमा तपाईँले एनालाइसिस गर्नुभयो भने त्यो सेकेन्ड्री हुन्छ।
मतलब प्राइमेरी चाहिँ आफैले गरिन्छ, आफैले खोजेको डाटालाई प्राइमेरी भनिन्छ। अब तपाईँलाई यो गर्न भ्याउँदिनँ, फुर्सद छैन भने के गर्ने भन्दा सेकेन्ड्रीमा जाने। सेकेन्ड्री भनेको चाहिँ तपाईँले के गर्न मिल्छ भन्दाखेरि यो सेयर संसार, मेरो लगानी सबैले देखाउँछ। यो तपाईँले के गर्न मिल्छ, यसमा केही गर्नु पर्दैन। यहाँ सर्च बारमा गएर NABIL Nabil भनेर टाइप गरिदिनु भयो भने यसले अझ योभन्दा राम्रो उसले दिन्छ क्या, नेप्से अल्फाले देखाउँछ। मैले चाहिँ पहिल्यैदेखि यो चलाइराख्ने भए भएर हामी त अब पुरानो पुरानो भयो होइन, पहिला यो नेप्से अल्फा त पछि आएको भयो नि, त्यो भएर यो हातै जाँदैन क्या नेप्से अल्फामा, जहिले सेयर संसार चलाइरह भए नि त्यहाँ पनि देखाउँछ देखाउँछ। नेप्से अल्फा योभन्दा राम्रो छ जस्तो लाग्छ मलाई, यसले भन्दा राम्रोसित डाटाहरू देखाउँछ। यहाँनिर तपाईँले यहाँ फाइनेन्सियल, यहाँनिर फाइनेन्सियलमा तपाईँले क्लिक गरेर क्वार्टरली रिपोर्टमा क्लिक गर्नुभयो भने यसले सर सब की म्याट्रिक्समा यहाँ सररै देखाइदिन्छ क्या। यसले फर्स्ट क्वार्टर, यसले त अझ फर्स्ट क्वार्टर पनि देखाइदियो। अब मलाई फर्स्ट क्वार्टरको चाहिएन, अघि नैको फोर्थ क्वार्टरको चाहियो भने चाहिँ यहाँ कहाँनिर चेन्ज गर्न मिल्छ? ए नमिल्दो रहेछ, यहाँ चेन्ज गरेर हेर्नु नमिल्ने रहेछ है। यसले सबै रेडिमेड बनाएर दिइदिन्छ क्या यसले। हेर्नु बेसिक इपिएस कति छ, यो चाहिँ Q4 को होइन, क्यू अहिले लेटेस्ट Q1 आइसक्यो भएर यसले Q1 को देखायो है। Q3 4 को हेर्नलाई चाहिँ यसले यहाँ देखाएन, अब हामीले उनै हेर्नु पर्यो, यता नै जानु पर्यो, फाइनेन्सियल रिपोर्टबाटै हेर्नुपर्ने भयो। नभए चाहिँ यस्तो न्युज पोर्टलहरूले पनि ट्याक्क निकालेर देखाइदिन्छ क्या, ट्याक्क हेर्ने एकैचोटि आइहाल्छ। अहिले Q4 मा कति रहेछ भन्दाखेरि Q4 को रिपोर्ट अनुसार नबिलको की म्याट्रिक्समा जाने हो भने 25.9 भने चाहिँ लगभग सेम नै छ, 26 नै छ लगभग है। डाइल्युटेड इपिएस पनि 26। यो डाइल्युटेड इपिएस भने अब तपाईँलाई यसको डिफ्रेन्स थाहा छ, बेसिक र डाइल्युटेडमा फरक के हुन्छ? कसैलाई थाहा छ? बेसिक इपिएस र डाइल्युटेड इपिएस भन्छ, फरक के हुन्छ थाहा छ भने बताउनुहोस् है, नत्र म त बताइहाल्छु नि।
थाहा छैन।
म बताउँछु है, तपाईँलाई थाहा छैन म बताइहाल्छु, म तपाईँलाई बताउनलाई नै आएको। बेसिक इपिएस भनेको जस्तो अहिले नबिल ब्याङ्कले बोनस बाँडेको छैन होइन, तपाईँको ग्लोबल आइएमईकै कुरा गरौँ न। ग्लोबल आइएमईले हुन चाहिँ अहिले यो वर्ष उसले 8% क्यास डिभिडेन्ड दियो, त्यो भएपछि बेसिक र डाइल्युटेड सेम नै हुन्छ। यदि यो 8% बोनस क्यास दियो, क्यास नदिकन बोनस दिएको भए यहाँनिर के हुन्छ भन्दा अब फर्स्ट क्वार्टरको रिपोर्ट त आयो, अब रिपोर्टमा 8% बोनस दिइसकेको छ अघिल्लो क्वार्टरको, एजिएम पनि गरिसक्यो, रिपोर्ट आयो, तर त्यो किता तपाईँको ब्यालेन्स सिटमा आइसक्यो हुँदैन। किन एजिएम सिधाएर अब मानौँ कुनै कम्पनीले बोनस सेयर डिक्लेयर गरिसक्यो, एजिएम पनि गरिसक्यो, अहिले Q1 को रिपोर्ट पनि निकालिसक्यो, फर्स्ट क्वार्टरको रिपोर्ट निकालिसक्यो, तर उसकोमा किता बढ्दैन क्या। यो आर्थिक वर्षको एजिएमबाट किता दिने 8% किता थप्ने निर्णय भइसकेको छ, तर के भएको छैन, त्यो ब्यालेन्स सिटमा रिफ्लेक्ट भएको छैन। भनेपछि मानौँ यो ग्लोबल आइएमईले नाफा जुन 6 अरब नाफा कमायो, अहिले हामीले मानौँ अहिलेलाई चाहिँ यो बेसिक इपिएसले चाहिँ 38 करोड किता मात्र गर्छ, 38 करोड किता भनेर देखाउँछ, अनि यसलाई चाहिँ बेसिक भन्छ। तर यो 8% पनि थप्ने हो भने अब त अब Q2 Q3बाट त देखाउन थालिहाल्छ, Q2 र Q3 पछि बेसिक र डाइल्युटेड त सेम भइहाल्छ। तर अहिले Q1मा त बोनस डिक्लेयर भइसकेको छ, तर ब्यालेन्स सिटमा रिफ्लेक्ट भएको छैन, र त्यसको कारणले त भोलिका दिनमा इपिएस घट्नेवाला छ भन्ने कुरा सेयर होल्डरलाई थाहा होस् भन्ने तरिकाले बेसिकमा चाहिँ यो किता नथपिकन निकालेको चाहिँ बेसिक इपिएस हुन्छ भने यो ढिलो चाँडो थपिनेवाला छ, किन यो निर्णय भइसकेको छ भने अब यो ढिलो चाँडो थप्नेवाला छ। यसको कारणले गर्दा जुन डाइल्युट हुन्छ इपिएस जुन घट्छ त्यो घटेर आएको इपिएस कति हुन्छ भनेर निकाल्यो भने त्यसलाई डाइल्युटेड इपिएस भन्छ क्या। भनेपछि 38 करोड किताको लगभग 8% भनेको लगभग 2 करोडै मानौँ न ल, 2 करोड किता यहाँ थपियो भने यो त 40 करोड किता हुन्छ। अब यही 6 अरब नाफा जुन यसले कमाएको नाफालाई कतिले डिभाइड गर्नुपर्छ, 40 करोडले डिभाइड गर्यो भने यो डाइल्युटेड हुन्छ, किन यसमा बोनसको पनि किता एड गरेको छ, यसमा चाहिँ एड गरेको हुँदैन। Q1मा चाहिँ यो डाइल्युटेड र बेसिक सेम आउँछ, ए डिफ्रेन्ट आउँछ भने Q2 Q3 जब उसको ब्यालेन्स सिटमा यो किता थपेर क्वार्टरली रिपोर्टमा देखाउन थाल्छ नि किता बढाएर, त्यसपछि फेरि बेसिक र डाइल्युटेड सेम हुन्छ। त्यही भएर यहाँनिर यसको बेसिक र डाइल्युटेड चाहिँ सेम नै छ। यस्तो चाहिँ इफेक्ट चाहिँ राइट सेयरहरू बोनस सेयरहरू दिँदाखेरि जुन कारणले किता बढ्नेवाला छ त्यो ब्यालेन्स सिटमा चाहिँ आइसकेको छैन, निर्णय भइसकेको छ भने त्यस्तो केसेसहरूमा चाहिँ बेसिक र डाइल्युटेड इपिएस फरक हुन्छ। यसको चाहिँ बोनसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा देखाउन खोजे हो क्या।
कति कुराहरू सोचेर निकालेर हुन्छ कि रेसियो एनालाइसिस। यसरी हेर्न मिल्छ के, मजाले मिल्छ। अझ मलाई नेक टु नेक कम्पेयर गर्न मन लाग्यो भनेको मतलब मैले अस्ति पनि यो कुराहरू बताइसकेँ। मलाई क वर्गको ब्याङ्कहरूको मात्र सबैको इपिएस मलाई एकैचोटि हेर्न मन लाग्यो क वर्गको ब्याङ्कको होइन भने म के गर्छु भन्दा म नेप्से अल्फामा जान्छु। Easily neck to neck comparison हुन्छ। अनि यहाँनिर गएर नेप्से अल्फा अर्निङ स्कोर बोर्ड भन्ने छ, यो एउटा नेप्से अल्फा चाहिँ राम्रो छ। अरूकोमा चाहिँ पेड भर्सनमा छ होला सायद यो फिचर, मैले चाहिँ पेड भर्सन चलाएको छैन कुनै पनि, मलाई जहाँसम्म लाग्छ यतिले नै पुग्छ जस्तो लाग्छ होइन। होइन भने तपाईँहरू पेड भर्सन चलाइराख्नु भएको छ भने एकचोटि हेर्नु होला, यो पक्कै यस्तो सुविधा त पक्कै दिन्छ। पेड भर्सनले यति पनि दिएन भने त त्यो पैसा तिरे अर्थै भएन, योभन्दा नि अझै बढ्ता दिनुपर्छ भन्छु म। यहाँनिर हेर्नुहोस् त
अनि डिफ्रेन्स चाहिँ के छ सर यो पेड भर्जन र यसमा?
त्यो फिचरहरू अलिक कम धेरै हुन्छ। जस्तो मैले थाहा पाएँ अनुसार मलाई चाहिँ एप्रोच स्मार्ट वेल्थ प्रोले चाहिँ मलाई चाहिँ 7 दिनको ट्रायल चलाएर हेर्नुहोस् भनेर भने मैले हेरेँ। स्मार्ट वेल्थ प्रो राम्रै छ, अब पेड भनेपछि अभियसली राम्रो भइहाल्छ, धेरै कुराहरू छ, हेर्न मिल्ने कुराहरू धेरै छ त्यहाँ होइन। अनि मलाई राम्रो लागेको चाहिँ उसले के गर्छ टेक्निकल एनालाइसिसमा भन्दा एआई प्रयोग गरेर अटोमेटिक सपोर्ट रेजिस्टेन्स बनाइदिन्छ क्या, तपाईँले लाइन ड्र गरेर नै पर्दैन। अनि उसले तपाईँको कुन पोइन्टमा बाई गर्दा ठिक हुन्छ, कुन पोइन्टमा त्यो लेभलहरू ट्याक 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 त्यहीँ देखाइदिन्छ क्या। त्यो भएपछि तपाईँलाई अलिक सजिलो हुन्छ, त्यो आफैले ड्र गराउनु पर्दैन। त्यो चाहिँ मलाई राम्रो लागेको फिचरहरू मध्येमा एउटा हो। मैले अरू धेरै त हेर्न भ्याइनँ, त्यसपछि 7 दिन कटिहाल्यो। अब अहिले त तपाईँ फ्रीमा तपाईँहरूले पनि चलाएर हेर्न सक्नुहुन्छ, 7 दिनसम्म ट्रायल भर्सन दिन्छ। तपाईँलाई एकचोटि चलाएर हेर्न मन छ भने यो अहिले त मेरो ऊ भन्छ यो स्मार्ट वेल्थ प्रो, उसले चाहिँ अनि मलाई के पनि एप्रोच गरेको थियो भन्दाखेरि हामी एउटा तपाईँहरूलाई यो के अरे प्रोमो कोड दिन्छु, अनि तपाईँको यो कोडबाट कसैले यो बाई गर्छ भने चाहिँ हामी के के भनेर यहाँ यस्तै यस्तै प्रोमो कोड दिन्छु भनेर भनेको थियो। मलाई कन्ट्र्याक्ट पनि पठाएको थियो, मैले साइन गरेर पठाउनै भ्याएको छैन। अनि यस्तो हुन्छ, यो मैले लगइन गरेर हेरिसकेको छु, मैले एक हप्ता चाहिँ हेरेँ। अब अहिले मेरो लगइन गर्न मिल्दैन, मेरो एक हप्ता कट्यो, अस्ति दसैँ तिहारको बिचमा मैले हेरेको थिएँ। अनि यसमा चाहिँ मलाई राम्रो लागेको भनेको यसले अटोमेटिक तपाईँको के जेनेरेट गरिदिन्छ भन्दा एआईबाट सपोर्ट रेजिस्टेन्सहरू ड्र गरेर कि तपाईँको बाई लेभल कि सेल लेभलहरू ट्याक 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 निकालिदिन्छ क्या। कम्पनी मात्र तपाईँले टाइप गरिदियो भने यति फरक हुन्छ। अब यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ त्यस्तो हुँदैन, तपाईँ आफैले ड्र गर्नुपर्छ। तपाईँसँग त्यो आइडिया छ भने त पेड भर्सन पनि चाहिएन। र मैले भनेको नयाँ लगानीकर्तालाई त पेडवाला जरुरी छ जस्तो लाग्दैन। पहिला यहाँबाट सिक्नुहोस् न, नेप्से अल्फाले कति धेरै फिचरहरू, प्रिमियम फिचरहरू फ्रीमा दिएछ क्या नेप्से अल्फाले। यसमा पनि छ, यसको पनि प्रिमियम भर्सन छ, यहाँ सस्तो सेयर भन्ने छ होइन। अब सस्तो सेयरमा अझै धेरै होला त्यहाँ, मैले त्यो पनि चलाएको छैन, थाहा छैन। तर यसले फ्री भर्सनमा यति धेरै फिचरहरू दिएछ कि त्यो सामान्य लगानीकर्तालाई यतिले पुग्छ क्या। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त इपिएस, यहाँनिर तपाईँले अस्ति पनि मैले बताइसकेँ, इपिएस यही हो, हामीले अघि नै हेरेको इपिएस यही नै हो। तपाईँले यसलाई एकचोटि, यसले चाहिँ Q4 को आधारमा निकाल्यो क्या हो, यसमा Q4 त सबैको निस्किया छैन, यसले कुन क्वार्टरको निकालेछ यहाँ यसले मेन्सन गर्यो कि गरेन त, ठिकै छ, तपाईँ कन्सेप्टको लागि हो। यहाँ हेर्नुहोस् यो इपिएस तपाईँले यसरी हेर्नुभयो भने, इपिएस हेर्नुभयो भने हेर्नुहोस् त, इपिएसमा सबभन्दा कमजोर इपिएस एनआइसी एसियाको छ, सबभन्दा थोरै कमाइरहेछ एनआइसी एसियाले प्रति किता। त्यसपछि हिमालयनले 6 रुपियाँ कमाइरहेछ। सबभन्दा धेरै कसले कमाइरहेछ भन्दा इबिएल एभरेस्ट ब्याङ्कले 35 प्रति किता 35 रुपियाँ कमाइरहेछ। स्ट्यान्डर्ड चार्टरले प्रति किता 30, जबकि स्ट्यान्डर्ड चार्टरको नाफा तपाईँको यो नबिलको भन्दा नि आधी होला, त्यही पनि यसको इपिएस नबिलभन्दा नि माथि छ। किन यसको कित्तै कम छ क्या। स्ट्यान्डर्ड चार्टरको कति कित्ता होला है, धेरै छैन, यो 14-15 करोड कित्ता होला क्या, धेरै कित्तै छैन नि। त्यही कारणले गर्दा यसले थोरै मात्र 4 अरब मात्र नाफा कमाइदिँदाखेरि पनि यसको इपिएस माथि आउँछ क्या। Standard Chartered, ADBL, Nepal bank, Nabil, Prabhu यिनीहरू इपिएसमा माथि। Q4कै हो यो, नबिलको यति भनेपछि Q4कै रिपोर्ट अनुसार छ, रिपोर्टेड इपिएस यहाँ छ नि, यसरी हेर्न मिल्छ। अब नेक टु नेक कम्पेरिजन भयो, यसलाई हामी इन्टर ब्याङ्क कम्पेरिजन भन्छौँ। म डेभलपमेन्ट ब्याङ्कको कम्पेयर गर्छु भने नि यो पनि पाइयो। यसले अर्को टिटिएममा नि निकाल्छ है, यो तपाईँको इपिएस टिटिएममा र रिपोर्टेडमा फरक छ, यो म पछि हेरौँला।
अब इपिएस, रिपोर्टेड इपिएस हेरौँ त। हामी जुन यो सर्किट लागिरहेछ, हामी एनएबिबिसीमा कुदिरहेछौँ, यो त नेगेटिभ इपिएस छ। नेगेटिभ इपिएस भनेको मतलब घाटामा छ यो कम्पनी त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। तर यही कम्पनी खुरु खुरु सर्किट लाएर बढिरहेको हुन्छ भनेको मतलब त्यो खेलाडीले खेलाइरहेछ क्या, रिस्की छ त्यो। लङ टर्म होल्ड गर्ने हो भने चाहिँ Narayani Vikas bank, corporate development bank long term hold गर्नको लागि राम्रो कम्पनी होइन है, यसरी बुझ्नु पऱ्यो। अब यहाँनिर राम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राम्रो चाहिँ के छ, गरिमा विकास ब्याङ्क छ, 23 छ इपिएस। अर्को एमएनबिबिएल, मुक्तिनाथ त अब नम्बर वानै भइहाल्यो, यसको कुरै नगरौँ। अर्को सिन्धु छ, अरू कामना सेवा छ। अलि लङ टर्म होल्ड गर्न खोज्दै हुनुहुन्छ भने यस्तो कम्पनी अब जुनसुकै प्राइसमा किन्ने होइन, यस्तो कम्पनी अलिक सस्तोमा पाइयो भने चाहिँ किनेर होल्ड गरिदिने हो, किनीहरू फन्डामेन्टली स्ट्रङ छ भन्ने कुरा बुझ्यो। तर हामीले एकचोटि मात्र फन्डामेन्टल एनालाइसिस गरेर पुग्दैन, अर्को क्वार्टरमा फेरि अर्को 3 महिनापछि त फेरि अर्को रिपोर्ट आउँछ नि, त्यो बेला इपिएस खस्किन सक्छ नि त, त्यो फेरि अर्को 3 महिनामा भनेपछि फन्डामेन्टल एनालाइसिस पनि एकचोटि गरेर पुग्ने कुरा होइन रहेछ क्या। फन्डामेन्टल एनालाइसिस पनि 3-3 महिनामा, एटलिस्ट 3-3 महिनामा एकचोटि चाहिँ गरिराख्नुपर्छ। सकिन्छ भने त हप्ता हप्तामा, एक महिना महिनामा गर्दा राम्रो हुन्छ, तर सकिँदैन भने एटलिस्ट 3-3 महिनामा जब रिपोर्ट आउँछ नि, Q1 Q2 आउँछ, त्यसपछि फन्डामेन्टल एनालिस्टले आफ्नो काम गर्न सुरु गर्नु पर्यो। र यदि कम्पनी ठिकै छ, इपिएसहरू घट्या छैन, सबै ठिक छ भने होल्ड गर्ने अनि डिसिजन गर्ने क्या। अनि इपिएसहरू घट्यो, अरू रेसियोहरू पनि प्यारामिटरहरू घट्यो भने अब सेल गर्ने कि बाई गर्ने कि, अनि अरू वाच लिस्टमा राख्ने, कुनै इपिएस बढिरहेको राम्रो प्यारामिटर बनाइरहेको कम्पनीहरू छ भने त्यसलाई वाच लिस्टमा राखेर किन्नु पर्ने रहेछ भने किनिहाल्ने, नभए वाच लिस्टमा राखेर छोडिराख्ने र राम्रो प्राइस आयो भने त्यसलाई किन्ने। मार्केटमा प्राइस घटेर राम्रो प्राइसमा आयो, यो प्राइस चाहिँ यसको लागि ठिक हुन्छ जस्तो लागेपछि अनि किन्ने अनि होल्ड गर्ने। भनेपछि एटलिस्ट 3-3 महिनाको एकचोटि गर्नुपर्ने एनालाइसिस हो यो फन्डामेन्टल भनेको। टेक्निकल त दिनदिनै गर्नुपर्ने एनालाइसिस हो, किन टेक्निकलले सर्ट टर्ममा कमाउनु खोज्छ नि त। यसरी नेक टु नेक कम्पेरिजन पनि गर्न सकिन्छ। र यसको लागि हामीले होइन मलाई इपिएस राम्रो भएको मात्र कम्पनी चाहिन्छ भन्यो भने यसरी यहाँबाट 2-3 वटा कम्पनी तपाईँले चुज गर्ने। गरिमा विकास ब्याङ्क, के अरे मुक्तिनाथ विकास ब्याङ्क, सिन्धु विकास ब्याङ्क, कामना सेवा, यिनीहरूलाई सेलेक्ट गरेर अब यसको फर्दर स्टडी गर्नु पर्यो, बाँकीलाई छोडिदिने। यसरी स्क्रिनिङ गर्नलाई काम लाग्छ। ठिक छ, रेसियो एनालाइसिस सायद सबैले बुझ्नुभयो होला। इपिएस एउटा रेसियो यो। अब यो मात्रै इम्पोर्टेन्ट रेसियो होइन, अर्को पनि रेसियो इम्पोर्टेन्ट छ, त्यसलाई हामी भन्छौँ पिई रेसियो। अब पिई रेसियोले के गर्छ भन्दाखेरि यसले दुईवटा कुरालाई, पिईको नाममै फर्मुला हुन्छ क्या जनरली, धेरै जसो यो नामहरूमा अलरेडी फर्मुला हुन्छ, प्राइस टु अर्निङ। अब अघि नै हामीले के कुरा गऱ्यौँ भन्दाखेरि जस्तो यहाँनिर यहाँ हेरौँ त, यहीँबाट हाम्रो एकदम सजिलो हुन्छ क्या कम्पेयर गर्नलाई। यही नेप्से अल्फाबाटै हामीले एकचोटि हेरौँ न। ल, हामीलाई यो कमर्सियल ब्याङ्कमा अब हेर्दा बेटर भयो होइन। कमर्सियल ब्याङ्कमा यहाँ रिपोर्टेड इपिएस हेर्दाखेरि सबभन्दा राम्रो इपिएस आइरहेछ, 37 38 भनौँ न, यो Q4 को रिपोर्ट अनुसार 38 इपिएस आएको त इबिएल, त्यसो भए कि इबिएलै किन्ने त, एभरेस्ट ब्याङ्कै किन्ने हो त होइन नि। यो इपिएस मात्र इम्पोर्टेन्ट प्यारामिटर होइन, हेर्नुहोस् है, नेट प्रफिटभन्दा इम्पोर्टेन्ट इपिएस। अब इपिएस भन्दा नि इम्पोर्टेन्ट हुन्छ पी। किन इम्पोर्टेन्ट हुन्छ? यसले कमाउन त 38 रुपियाँ कमाए। अब यो तपाईँलाई मात्र थाहा छ कि सारा संसारलाई थाहा छ, सबैलाई थाहा छ इबिएल सबभन्दा राम्रो ब्याङ्क हो फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। भनेपछि मार्केटमा सबैले एभरेस्ट ब्याङ्क किन्न खोज्दाखेरि यसको प्राइस त बढ्छ। सेयर बजारमा प्राइस कति छ त यसको? यसको सेयर बजारमा प्राइस 623 छ है, 623। अर्को हेर्नुहोस्, प्रभु ब्याङ्क छ, प्रभु ब्याङ्क अथवा सिद्धार्थ ब्याङ्क भनौँ न ल, एसबिएल। एसबिएलको इपिएस छ 23, यसले प्रति एक किता बराबर 38 रुपियाँ कमाउँछ एभरेस्टले। अनि प्रभुले अथवा एसबिएल भनौँ सिद्धार्थ ब्याङ्कले 24 कमाउँछ, 38 र 24 भनेपछि तपाईँलाई होइन इपिएस मात्र हेरेर एभरेस्ट किनौँ भन्यो भने तपाईँको डिसिजन कसरी रङ हुन्छ बताउनु खोज्दैछु क्या मैले। यो 38 इपिएस भएको कम्पनी किन्नलाई 623 तिर्नु पर्यो, अनि 24 इपिएस भएको कम्पनीलाई तपाईँले तिर्नु पर्यो यहाँ 338 रुपियाँ तिर्नु पर्यो, अथवा प्रभु नै हेर्नुहोस् 200 ल 338 तिर्नु पर्यो। भनेपछि कुन किन्दा बेटर हुन्छ त? 38 रुपियाँ कमाउनलाई 623 तिरेको राम्रो हुन्छ कि 24 रुपियाँ कमाउन 338 तिर्दा बेटर हुन्छ भन्यो भने के गर्नुहोस् भन्दा यसलाई हामी अर्निङ भन्छौँ, सरी प्राइस भन्छौँ। यो प्राइस, यो भनेको अर्निङ। अब प्राइसलाई अर्निङले दुइटै मलाई चाहियो, सेयर बजारको प्राइस पनि चाहियो र मलाई त्यसको इपिएस पनि चाहियो भने रेसियो एनालाइसिस गर्ने, दुईवटा कुरा एकैचोटि हेर्नलाई रेसियो एनालाइसिस गर्ने भनेको थिएँ मैले। भनेपछि यसको प्राइस कति छ? 623, यो भनेको प्राइस हो, माथिको प्राइस एभरेस्टको। तल अर्निङ, अर्निङ भनेको एक किताब बराबर 38 रुपियाँ कमाइरहेछ। अब 623लाई 38ले डिभाइड गर्नुहोस् त कति आउँछ? 623लाई 38ले डिभाइड गर्नुहोस् कति आयो? 16 आयो। यसको पोइन्ट डेसिमलमा आएको छ, 16.4 भनौँ न, ल 16 नै भनौँ यसलाई। अब मैले डेसिमलमा हिसाब गरिनँ, 16। अब यसलाई तपाईँले, यसले कमाइरहेछ 24, तपाईँले 338 तिर्नु परेछ। मार्केटमा अहिले तिर्न जानुभयो भने 338को हाराहारीमा किन्न जानुभयो भने आउँछ यो, होइन? सिद्धार्थ ब्याङ्क 338मा आउँछ। तपाईँले पाइरहनु भएको छ 24 रुपियाँ, एक किताब बराबर 24 रुपियाँ पाइराख्नु भएको छ भने अब 338लाई 338लाई डिभाइडेड बाई 24 गर्नुहोस्, कति आयो? 14 आयो। अब यो जति कमाउँछ त्यति अन्डर भ्यालु हुन्छ क्या, भनेको उसको कमाइको आधारमा यो 14 गुणा महँगो भनेको, उसले जति कमाइरहेछ त्यसको 14 गुणा बढ्ता प्राइस तिरे हो नि त तपाईँले। उसले 24 रुपियाँ कमाइरहेछ, तपाईँले 338 तिर्नु भनेको यसको 14 गुणा धेरै पैसा तिरिरहनु भएको छ। उसले 38 रुपियाँ कमाइरहेछ, तपाईँले कम्पनीले 38 रुपियाँ कमाइरहेछ, तपाईँले यसको 16 गुणा बढ्ता 623 रुपियाँ तिरिरहनु भएको छ। भनेपछि उसको कमाइभन्दा 16 गुणा धेरै प्राइस तिर्नु राम्रो कि कम्पनीको कमाइभन्दा 14 गुणा धेरै प्राइस तिर्नु राम्रो? ल भन्नुहोस् कुन सस्तो भयो त? अब सिद्धार्थ सस्तो भयो कि एभरेस्ट सस्तो भयो? भन्नुहोस् त मलाई। यसले कुन सस्तो कुन महँगोको हिसाब गर्छ क्या यसले फन्डामेन्टली कमाइको आधारमा। अरू पनि प्यारामिटर त हुन्छ, तर इपिएसको कमाइ, नाफा अथवा प्रफिटको आधारमा कुन कम्पनी प्रफिट र प्राइसको आधारमा भनौँ न, कम्पनीको प्रफिट र प्राइसको आधारमा कुन कम्पनी महँगो कुन कम्पनी सस्तो। किन कम्पनीले धेरै नाफा कमाउन सक्यो भने न भोलि धेरै बोनस दिने हो। अब बोनस दिने कम्पनी, धेरै बोनस दिने कम्पनी हामीलाई सस्तोमा चाहियो फेरि, होइन? कम्पनी पनि राम्रो, प्राइस पनि धेरै भयो भने त त्यो त कम्पनी राम्रो भएर पनि कामै लागेन नि त, त्यो त ओभर भ्यालु भइहाल्यो नि, होइन? जस्तो हाम्रो मोबाइलकै कुरा गर्ने हो भने हामी आइफोनलाई राम्रो मोबाइल फोन भन्छौँ, राम्रो त राम्रो हो, तर प्राइस पनि त्यस्तै राम्रो छ। के गर्ने, राम्रो मात्र भएर भएर आइफोन राम्रो हो, ल धेरै राम्रो ब्याङ्क मोबाइल हो, धेरै टिक्छ होइन, फिचर धेरै छ, तर प्राइस पनि त्यही अनुसारको छ, होइन? र राम्रो चिजहरूको जनरली मार्केटमा प्राइस हाई हुन्छ, तर हामीले चाहिँ कस्तो चिज खोज्नु पऱ्यो भन्दा होइन, यो सामान्य लजिक लगाउने भने हामीलाई राम्रो चिज चाहियो तर सस्तोमा चाहियो। त्यो भयो भने बल्ल त्यो सस्तो भयो क्या। नराम्रो चिज थोरै प्राइसमा पायो भने त्यो सस्तो हुँदैन। मैले अस्ति तरकारी बजारको उदाहरण दिएँ। तरकारी बजारमा बेलुका बेलुकातिर जानुभयो तपाईँ, सस्तोमा पाइयो भनेर दङ्ग परेर किनेर ल्याउनु भयो तरकारी अँध्यारो अँध्यारोमा, घरमा भोलिपल्ट हेर्दाखेरि सबै कुहिएको। त्यो त 100% लस हो, त्यो त धेरै महँगोमा पर्नुभयो तपाईँ। त्यही भएर नराम्रो सामान सस्तोमा थोरै प्राइसमा पायो भने त्यसलाई सस्तो भनिँदैन। थोरै प्राइसमा पायो तर सस्तो होइन, त्यो महँगै हो, होइन? जस्तो नोबेल भए के अरे अहिले आइफोन 17 प्रो 17 आयो नि त होइन, लन्च भयो। अब त्यसलाई तपाईँले 50,000मै पाउनु भयो अरे होइन, नयाँ ब्रान्डेड भने त्यो धेरै सस्तो हो। तर जुन चाइनिज मोबाइलहरू यो मार्केटमा 20-25 हजार पनि पर्दैन, त्यो मोबाइललाई तपाईँले 50,000मा किन्नु पऱ्यो। किन्न त दुइटैलाई 50,000मा किने हो, आइफोनलाई नि 50,000मै किने हो, त्यो चाइनिज मोबाइललाई नि 50,000मै किन्नुभयो। तर प्राइसलाई मात्रै हेरेर भएन नि त। तर त्यो 50,000 तिरे पनि आइफोन तपाईँले धेरै सस्तोमा पाउनुभयो, तर त्यो 50,000 चाइनिज मोबाइल किन्दाखेरि त्यो धेरै महँगो भयो। त्यही भएर जहिले पनि हामीले प्राइसलाई त्यसको क्वालिटीसँग कम्पेयर गर्नुपर्छ, त्यसको फिचरसँग कम्पेयर गर्नुपर्छ, अनि बल्ल महँगो भयो कि सस्तो भयो भन्ने कुरा थाहा हुन्छ क्या। बुझ्नु भएन? धेरै उदाहरणहरू छ यस्तो। मैले तपाईँलाई सोधेँ, मानौँ तपाईँलाई मैले ऱ्यान्डमली यत्तिकै छोडिदिएँ, एक प्लेट मोमोको मूल्य कति पर्छ ल भन्नुहोस् त।
प्राय 150।
ल 150। मलाई भन्नुहोस् यो एक प्लेट मोमो 150 महँगो हो कि सस्तो? एक प्लेट मोमो होइन, तपाईँले जुन किन्नुभयो खानुभयो त्यो एक प्लेट मोमो 150 तिरेर किनेर खानु भनेको त्यो महँगो कि सस्तो? ल मलाई त्यसको एन्सर बताउनुहोस्, यो महँगो कि
अनुसार कोही ठाउँमा महँगो पनि हो, कोही सस्तो।
हो? एक्ज्याक्टली तपाईँले भन्नुपर्ने एन्सर, एक्ज्याक्ट एन्सर बताउनु भयो तपाईँले। कहाँ गएर खाँदै हुनुहुन्छ त्यसमा फरक पर्छ। तपाईँ ठेलामा गएर खान जानुभएको छ भने यो महँगो हो, ठेलामा त हाराहारी 100कै हाराहारीमा पाउनु पर्ने चिज हो त्यो। तर 150मा ठेलामा, बाटोमा जुन ठेलामा अनि क्वान्टिटी पनि सानो टपरीमा राखेर दिएछ भने त्यो महँगो हो यसको लागि, किन त्यहाँनिर बस्ने ठाउँको समस्या, हाइजिनको कुराहरू आउँछ होइन, अनि मासुको क्वालिटीको कुराहरू आउँछ, सब कुराहरूलाई हेर्दाखेरि यो महँगो भयो। तर तपाईँले यही 150 रुपियाँ 5 स्टार होटेलमा पाउनुभयो भने त धेरै सस्तो। 5 स्टार होटेलमा तपाईँले 150मा मोमो पायो भने त यो त कति सस्तो सस्तो नि। तर प्राइस मात्रै हेरेर कुनै पनि चिज महँगो कि सस्तो भन्ने कुरा थाहा नै हुँदैन। यो जहाँ पनि लागु हुन्छ क्या, कपडामा पनि लागु हुन्छ होइन। एउटै कपडा एउटै हेर्दाखेरि उस्तै देखिने कपडा, अब त्यसको क्वालिटीमा, उसले युज गरेको मेटेरियलहरूमा, स्टिचिङहरूमा, त्यो कुराले गर्दाखेरि उसको फरक पर्छ क्या। दाम सस्तो भए पनि, प्राइस कम भए तापनि क्वालिटी नै कमसल क्वालिटी माल युज गरेर बनाएको लुगा रहेछ, सर्ट रहेछ, जिन्स रहेछ भने त्यो थोरै प्राइसमा पाए पनि महँगो हुन्छ। र एकदम राम्रो क्वालिटी, एकदमै प्रिमियम क्वालिटीको सामान युज गरेर अलिकति बढ्ता प्राइस तिर्नु परे पनि त्यो सस्तो हुन्छ क्या। जहिले पनि प्राइसलाई क्वालिटीसँग कम्पेयर गर्नुपर्छ। यो कन्सेप्ट कसले बताउँछ हामीलाई भन्दा पिईले बताउँछ क्या। प्राइसलाई क्वालिटीसँग, त्यसको अर्निङसँग कम्पेयर गर्नुहोस्, प्राइस मात्र कम्पेयर नगर्नुहोस्। हामी नयाँ लगानीकर्ताहरूको समस्या यही नै हो। हामी सर्र जान्छौँ अनि ब्याङ्कहरू सर्र हेर्छौँ, ब्याङ्कमा सबभन्दा कम प्राइस कसको छ, ओहो सबभन्दा कम प्राइस त ए कुमारीको छ अथवा प्रभुको छ अथवा अरू कुन चाहिँको छ, प्राइस हेरौँ त कसको सस्तो छ, हामी यसलाई सस्तो भन्न थाल्छौँ क्या। यहाँ सर्र प्राइस हेरेर लास्ट ट्रेडिङ प्राइसमा हेरौँ न, लास्ट ट्रेडिङ प्राइसमा 185 कुमारी। नयाँ लगानीकर्तालाई सोध्नुहोस् कमर्सियल ब्याङ्कमा सस्तो कुन भन्यो भने कुमारी ब्याङ्क भन्छ क्या। किन भन्नुहोस् त, कुमारी ब्याङ्क 185मा पाइरहेछ, त्यसपछि सिटिजन, यिनीहरू सस्तो ब्याङ्क भन्छ क्या। नयाँ लगानीकर्ताहरूले गर्ने गल्ती भनेको चाहिँ हिमालयन ब्याङ्क, प्रभु होइन, यिनीहरू सस्तो भन्छ। अब हिमालयन ब्याङ्क 200मा पायो कि यो सस्तो हो त? हिमालयन ब्याङ्क 200 रुपियाँमा पाउँदैमा यो को को भन्दा महँगो हो म तपाईँलाई बताउँछु ल। यो एसबिएल, यो पी रेसियोको आधारमा हेर्ने हो भने हिमालयन ब्याङ्क एसबिएल कहाँ छ? हिमालयन ब्याङ्क एनआइसी एसियाभन्दा महँगो हो है। एनआइसी एसिया यो पी रेसियो चाहिँ जति कम आउँछ त्यति सस्तो हुन्छ क्या। एकछिन ल, एकछिन मैले अलिक उल्टा बताएँ क्या है, एकछिन P ratio high to low जानु पऱ्यो, सरी। हिमालयन ब्याङ्क हो ल, सबभन्दा महँगो ब्याङ्क त एनआइसी एसिया हो, हिमालयन। यो 200 रुपियाँ भए तापनि यो नोबेलभन्दा नि सस्तो ब्याङ्क रहेछ, दुई के अरे महँगो रहेछ, सरी महँगो भन्न आएछ। हिमालयन ब्याङ्क होइन नोबेलभन्दा सस्तो हो, प्राइस हेरेर तपाईँ नझुक्किनुहोस्। नोबेल ब्याङ्क 500 रुपियाँमा पाए तापनि त्यसको इपिएस हेर्नुहोस् न कति छ। नोबेल ब्याङ्कको 25 छ, एक किताब बराबर 25 रुपियाँ कमाइरहेछ। हिमालयन ब्याङ्क 200मा पाए तापनि यसले 6 रुपियाँ कमाइरहेछ, अनि 6 रुपियाँ लगभग 7 रुपियाँ, 7 रुपियाँ कमाउने ब्याङ्कलाई 200 रुपियाँ तिर्नु भनेको चाहिँ तपाईँको कति भयो पी रेसियो भन्दाखेरि यसको पी रेसियो भयो 28, 28 गुणा, 28 गुणा महँगो हो यो। भने एनआइसी एसिया 507 रुपियाँ तिरिरहेछ, 25 रुपियाँ, लगभग 26 रुपियाँ कमाउने ब्याङ्कलाई भने यो 20 गुणा मात्र महँगो हो। भनेपछि हिमालयन ब्याङ्क 28 गुणा महँगो, नोबेल ब्याङ्क 20 गुणा महँगो। अब भन्नुहोस् 200 रुपियाँवाला हिमालयन ब्याङ्क महँगो हो कि 507 रुपियाँ जाने नोबेल ब्याङ्क महँगो? ल भन्नुहोस् मलाई।
हिमालयन ब्याङ्क हो सर।
अनि हामीले गर्ने नयाँ लगानीकर्ताले के गल्ती गर्दो रहेछौँ भन्नुहोस् त? हामीले के मात्र कम्पेयर गर्दो रहेछौँ त? प्राइस मात्र होइन। यो प्राइस किन पुग्यो त? त्यसै 500 पुग्यो होइन नि त नोबेल ब्याङ्क, पक्कै त्यसको पछाडि कारण होला नि त, फन्डामेन्टल केही न केही त होला। स्ट्यान्डर्ड चार्टर 600 किन पुग्यो त? यसको कमाइ नै राम्रो होला नि त, त्यो कारणले पुग्यो होला नि होइन। हावातालमा पुगेको रहेछ भने चाहिँ यसको पी रेसियो बढ्दै जान्छ क्या, पी चाहिँ बढ्छ बढ्छ बढ्छ, तर उसको इपिएस चाहिँ जस्ता तस्तै भइरहन्छ। भनेको मतलब फन्डामेन्टल केही पनि छैन, हावातालमा बढिरहेछ भन्ने मिनिङ हो। तर इपिएस र तपाईँको प्राइस सँगसँगै बढिरहेछ भने त्यो सही तरिकाले बढिरहेछ क्या, त्यो फन्डामेन्टल्ली नै बढिरहेछ भन्ने मिनिङ लाग्छ। त्यही भएर त्यसै 600 700 800 पुग्या हुँदैन कि। एभरेस्ट हेर्नुहोस् न 623 त्यसै पुग्या होइन नि त। इपिएस हेर्नुहोस् न कति छ, 38 रुपिज इपिएस छ होइन। भनेपछि तपाईँ हाम्रो लागि त सबभन्दा महँगो ब्याङ्क एनआइसी एसिया छ। पी रेसियोलाई आधार मान्ने हो भने यो त 290 कति छ कमाइ भन्नुहोस् न, 1 रुपियाँ छ जम्मा इपिएस होइन। त्यसपछि दोस्रो नम्बरको ब्याङ्क हो हिमालयन, 200 रुपियाँमा पाउने ब्याङ्क दोस्रो नम्बरको महँगो ब्याङ्क हो, जब कि प्राइस 200मा पाइरहेछ। त्यसपछि एसबिआई छ, त्यसपछि सिटिजन छ, कुमारी छ, भनेपछि एससिबी छ, नोबेल। भनेपछि कुमारी ब्याङ्क त नोबेलभन्दा नि महँगो रहेछ। यसरी बुझ्नु पऱ्यो। जुन हामीले सबभन्दा लो प्राइसमा पाइरहेछौँ, 185मा पाइरहेछौँ नि कुमारी ब्याङ्क, त्यो नबिलभन्दा नि महँगो हो क्या। ठिक छ, बुझ्नुभयो यो रेसियो कसरी निकालिन्छ? ल हेर्नुहोस्, यो रेसियो निकालिँदो रहेछ यसरी। यसलाई चाहिँ कम्पनीको तत्कालको सेयर बजारको मूल्य, त्यही भएर यो दिनदिनै चेन्ज हुन्छ। जब मार्केटमा प्राइस चेन्ज हुन्छ यो पिई रेसियो चाहिँ हरेक दिन चेन्ज हुने कुरा हो। यसलाई चाहिँ हरेक दिन हेर्नुपर्छ। यसलाई चाहिँ के गर्ने, कम्पनीले कमाएको नाफालाई के अरे कम्पनीको बजारको मूल्यलाई प्रति सेयर आम्दानी इपिएसले भाग गर्दा जुन भ्यालु आउँछ त्यसलाई नै हामी भन्छौँ पिई रेसियो। र यो जति कम आउँछ त्यसलाई त्यति नै अन्डर भ्यालु मानिन्छ। ठिक, यति गरौँ आजलाई।